धेरै प्रब्लम भयो। मेरो मम ड्याडले पनि नेपाली चाहिँ बोल्नु हुँदैन, अनि मेरो ग्रान्डफादरहरूले पनि नेपाली बोल्दैन। मेरो फर्स्ट ल्याङ्ग्वेज चाहिँ हिन्दी हो, सेकेन्ड ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस हो। 2020मा फर्स्ट टाइम आएको, अनि मलाई चाहिँ नेपाल एकदम राम्रो लाग्यो होइन। अनि त्यही भएर ड्याडीलाई अब ड्याडी 2023मा चाहिँ अब म त्यहीँ जान्छु पढ्नुको लागि भनेर चाहिँ भनेको, अनि त्यसपछि आएको पढ्न। मलाई चाहिँ राम्रो लाग्छ काठमाडौँ, नेपाल भनेको चाहिँ मेरो लागि एकदम राम्रो प्लेस हो।
ओके, अहिले ओके, अब इन्डियामा जन्मेपछि नेपाली सिक्न चाहिँ अलिकति प्रब्लम भयो कि भएन?
हजुर, लाइक धेरै प्रब्लम भयो। मेरो मम ड्याडले पनि नेपाली चाहिँ बोल्नु हुँदैन, अनि मेरो ग्रान्डफादरहरूले पनि नेपाली बोल्दैन। मेरो फर्स्ट ल्याङ्ग्वेज चाहिँ हिन्दी हो, सेकेन्ड ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस हो। सो नेपाली बोल्नुको लागि चाहिँ मलाई सिक्नु पऱ्यो, त्यही हो, मुभीहरू हेरेर अनि त्यो एपहरू हुन्छ नि, सो त्योदेखि चाहिँ सिकेको। अनि साथीहरूले अब त्यही हो, लाइक चाइल्डहुडदेखि नै इन्डियामा बसेको, सो त्यस्तो क्लियर चाहिँ बोल्न आउँदैन थियो मलाई।
नेपाली भएर नेपाली सिक्नु पर्यो है।
अहिले पनि त्यस्तो राम्रो त बोल्दैन।
त्यही भएर अघि तपाईँले बिचरा लोकेसन भन्दा नि विराटनगर भन्दै हुनुहुन्थ्यो।
ए हजुर हजुर, सो त्यही ठाउँहरूको लागि मलाई त्यही अहिले पनि थाहा हुँदैन कि धेरै कुराहरू, धेरै वर्डहरू छ नेपाली, मलाई चाहिँ त्यो थाहा हुँदैन। सो मेरो साथीहरूले मलाई सिकाइरहेको छ नेपाली बोल्न चाहिँ। अहिले चाहिँ अलिक फ्लुएन्ट भइरहेको छ, योभन्दा पहिला त यति पनि बोल्न सक्दिनँ थिएँ।
ओके, मान्छेहरू अब डक्टर बन्नको लागि इन्डिया जान्छन् अथवा विदेश जान्छन्, तपाईँ चाहिँ पढ्नको लागि अझ उल्टै नेपाल चाहिँ आउनुभयो है?
अब त्यस्तो भयो कि मलाई चाहिँ नेपाल काठमाडौँ भनेको चाहिँ मलाई खोइ किन हो लाइक एकदम रमाइलो लाग्छ। म फर्स्ट टाइम मेरो ममको सिस्टरको वेडिङ अटेन्ड गर्न आएको यहाँ चाहिँ, अनि त्यसपछि मलाई काठमाडौँ एकदम रमाइलो लाग्यो, राम्रो पनि लाग्यो, मान्छे पनि राम्रो लाग्यो। अनि त्यसपछि भनेको म चाहिँ त्यहीँ गएर पढ्छु भनेर। अनि पहिला चाहिँ ड्याडले डिक्लाइन हानिदिनु भयो नजाने भनेर, तर त्यसपछि फेरि 3 to 3 months भयो मनाएको मैले ड्याडलाई, अनि त्यसपछि मान्नुभयो। अनि त्यही भएर सिफ्ट भएको, अब चाहिँ पढिरहेको छु।
पढिराख्नु भएको छ है।
हजुर
ओके, हुन्छ, छिट्टै मुभी पनि खेल्नु होला, एकदम राम्री पनि हुनुहुन्छ, फेस अफ नेपालको विनर पनि हुनुहुन्छ, भर्खरै मात्रै कोरिया पनि जानुभयो, अब अरू अरू देश पनि सायद तपाईँ जाँदै हुनुहुन्छ होला।
हजुर, प्लानिङ चाहिँ भइरहेको छ अब फेरि साउथ कोरिया जानुको लागि। इन्भिटेसन आएको छ त्यहाँदेखि एउटा कम्पनीदेखि, अनि त्यही अहिले प्रोसेस चाहिँ भइरहेको छ।